네. 안녕하세요, 여러분. नमस्ते सबैजनालाई। ओके, यो भाग चाहिँ च्याप्टर 6 को, च्याप्टर 6 को दोस्रो भाग हो, पार्ट 2 हो। पार्ट 1 मैले अपलोड गरिसकेँ पहिले नै। हुन्छ, ढिलो नगरी हामी सुरु गर्नेछौँ। हारु इल्क्वा, हारु इल्क्वा दिनको दैनिकी अथवा डेली रुटिन है। 맞는 것에 मिलेको कुरामा 동그라미 गोलो 하세요 गर्नुहोस्। हुन्छ, ए र एसको बारेमा मैले पार्ट 1 मा हालेको छु, पार्ट 1 मै छ। ए भनेको मा हो, एस भनेको पनि मा हो। कतिखेर यो दुइटैको मिनिङ मा हुन्छ। ए भनेको समय र स्थानमा, कुनै स्थानलाई बताउँदाखेरि अथवा कुनै स्थानलाई जनाउँदाखेरि र समयलाई जनाउँदाखेरि ए लगाइन्छ भने एस चाहिँ त्यो स्थान जनाएको स्थानमा कुनै क्रियाकलाप गर्छ भने त्यतिखेर एस लगाउनु पर्ने हुन्छ, जसको अर्थ मा हुन्छ। भिडियो चाहिँ पार्ट 1 मा मैले हालिसकेको छु, राम्ररी त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हुन्छ, यो 연습बाट गरौँ हामी। 칼로 씨는 회사, 칼로जी चाहिँ कम्पनी खायो जान्छ भनेपछि कम्पनीमा जान्छ, ए हुन्छ है त। ओदा खादा इसयो अपसयो भन्दाखेरि स्थान जनाएको हुन्छ, त्यसमा ए लाग्छ। तर एस लगाउनको लागि चाहिँ त्यो स्थानमा कुनै क्रियाकलापहरू गरेको हुनुपर्दछ। पछाडि हेरौँ, वेसा कम्पनी इरहेयो काम गर्छ। ल हेर्नु त, यो काम गर्ने क्रियाकलापहरू कहाँ त कम्पनीमा भनेपछि अब वेसाएस इरहेयो। 네। 자라 씨는 자라지 चाहिँ 어제 हिजो 시장 बजार 과일을 샀어요। बजारमा उहाँले फलफुल किन्ने काम गर्नुभएको छ क्रियाकलाप भनेपछि 시장에서 자라 씨는 어제 시장에서 과일을 샀어요. 다린드 씨는 다린드지 चाहिँ 공원에 있습니다. छ है त। 다린드 씨는 공원에 있습니다. 다린드 씨 चाहिँ पार्कमा हुनुहुन्छ। 공원 운동합니다. व्यायाम गर्नुहुन्छ भनेपछि 공원에서 운동합니다. पार्कमा व्यायाम गर्नुहुन्छ। 푸엉 씨는 푸엉지 चाहिँ 12시에 12 बजे 식당 점심을 먹었습니다. दिउँसोको खाना खानुभएको थियो। भनेपछि कहाँ खानुभएको थियो? स्थान 식당, 식당에서 खाने काम गर्नुभएको छ होइन। 푸엉 씨는 12시에 식당에서 점심을 먹었습니다. 유진 씨는 유진지 चाहिँ 6시에 6 बजे 집 왔어요. आउनुभयो, घरमा आउनुभएको थियो। 집에서 집에 왔어요. 집에 집 텔레비전을 봤어요. घरमा अब टेलिभिजन हेर्नुभयो भनेपछि क्रियाकलाप गर्नु, टेलिभिजन हेर्ने क्रियाकलाप उहाँले गर्नुभएको लागि 집에서 텔레비전을 봤어요. 친추 씨는 친추지 चाहिँ 휴게실 आराम गर्ने कोठा 있어요. 휴게실에 있어요. 휴게실 쉬어요. आराम गर्ने कोठामा आराम गरिरहनु भएको छ भने चाहिँ 휴게실에서 쉬어요. 네, 여러분. ए र एसको डिफरेन्स पार्ट 1 मा बताएको छु र यहाँ पनि मैले थेचुङ भने होइन, हल्का फुल्का भने। तपाईँहरूले बुझ्न सक्नुहुन्छ पार्ट 1 मा हेर्नुभयो भने मैले त्यहाँ राम्ररी नै एक्सप्लेन गरेको छु। ओके, हुन्छ, तल हेरौँ। अब 보기와 같이 उदाहरणमा जस्तै 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। 보기 इक्जाम्पल 휴게실 आराम गर्ने कोठामा ऊ आराम गरिरहेको छ मान्छे होइन। 휴게실 आराम गर्ने कोठा। 푸감 씨는 지금 뭐 해요? फुगामजी चाहिँ अहिले के गर्नुहुन्छ? 휴게실에서 आराम गर्ने कोठामा 쉬어요 आराम गर्छु। अब 매점, 매점 भनेको पसल हो ल, सानो स्टोर हो, 가게 नै हो ल यो। 가게입니다. 매점 भनेको स्टोर, सानो पसल हो ल। स्टोरहरू 가게 भन्दा पनि फरक परेन। 네, 가게, 네, 가게 पसल। 그 다음에 마트। अब यहाँ भनौँ 매점 लिएर 푸앙 씨는 지금 뭐해요? 매점에 사요 अथवा 매점에 물건을 사요. सामान किन्छु। मार्ट, मार्टहरू होइन। 푸앙 씨는 지금 뭐해요? 마트에서 과일을 사요. मार्टमा फलफुल किन्छु। 사무실, 후앙 씨는 지금 뭐해요? अहिले के गर्नुहुन्छ? 사무실에서 일해요. अफिसमा काम गर्छु। 기숙사, 기숙사에서 청소해요. क्वेसन चाहिँ बनाएर सबैको लागि। 방, 방에서 텔레비전을 봐요. 거실에서, 방에서 공부를 해요. 거실에서 청소를 해요. 부엌, 부엌 भनेको किचन है। 부엌मा खाना पकाउँछ होइन, 음식을 만들다 नभए 요리하다। 부엌लाई 주방 पनि भन्छ ल, 주방। 네, 주방। जुवाला 주방 हो। 주방 भनेको यो किचन हो ल, सेम। 네, किचन। 네। 주방 भनेको पनि किचन हो ल। 부엌에서 요리해요 अथवा 주방에서 요리해요। 영화관, फिल्म हल, जसलाई 극장 पनि भन्छ होइन, 극장, 극장। 네, 극장। 영화관 अथवा 극장। 영화관에서 영화를 봐요. 극장에서 영화를 봐요. 네. 근데 극장 भने थिएटरहरू हो, थिएटरै भन्छ। ओके, केही छैन, 똑같아요. सिमिलर हो ल। 네. यसरी 연습 हामीले गर्न सक्छौँ। तल जाउँ। 대화 2, ल 대화 2 वार्तालाप कुराकानी 2 हेरौँ ल हामी। यो मान्छेले सपिङ गर्नको लागि यो बास्केट गुडाइरहेको छ अनि यो चाहिँ 운동 गरिरहेको जस्तो छ होइन उहाँहरू। ओके ल, युजिन सी र युसुफजी है त। युसुफजी 어제 हिजो 뭘 했습니까? के गर्नुभएको थियो? एकदमै आदरार्थी, एकदमै नरम भएर बोलेको ल, 습니까 भनेका है त। आयो अयोको औपचारिक तरिका हो यो। 마트에서 बजार मार्टमा 장을 봤습니다. किनमेल गरे। यो 장을 보다 र मैले पार्ट 1 मा पनि भनेको छु होइन, यो 장을 보다 एउटै हो ल। 장을 보다 र 쇼핑하다, 쇼핑하다। 네, यो एउटै हो एक अर्थमा, तर फरक के छ भने यो 장을 보다 भनेको डेली रूपमा आवश्यक सामानहरू किनमेल गर्दाखेरि है, डेली रूपमा दैनिक रूपमा आवश्यक पर्ने हामीलाई तरकारी खाद्यान्नहरू दैनिक रूपमा आवश्यक पर्छ नि, त्यसलाई 장을 보다 भन्छ, किनमेल गर्नु भन्छ। अब यो सपिङ हादा चाहिँ हामीलाई आवश्यक पर्दाखेरि मात्रै किन्ने, लत्ता कपडाहरू, जुत्ता, ब्यागहरू, एक्सेसरिजहरू हामीलाई आवश्यक पर्दा मात्रै किन्छौँ नि, कहिलेकाहीँ मात्रै गर्छौँ नि सपिङ चाहिँ। हो, इङ्ग्लिसमा सपिङ हादा नै उनीहरूले पनि सपिङ हादै भन्छ, किनमेल गर्नु। तर 장을 보다 चाहिँ हामीलाई दैनिक रूपमा चाहिने युजीहरू, खानेकुरा खाद्यान्नहरू, हामीलाई किचनमा चाहिने आइटमहरू डेली लाइफमा हामीलाई चाहिरहन्छ नि दैनिक रूपमा, हो त्यस्तो किन्दाखेरि तरकारीहरू खाद्यान्नहरू किन्दाखेरि चाहिँ 장을 보다 भन्छ। यिनीहरू सिमिलर भए तापनि डिफ्रेन्स चाहिँ त्यो छ है ल। 장을 보다 भनेको दैनिक रूपमा आवश्यक कुराहरू किन्ने, दैनिक रूपमा आवश्यक पर्ने कुराहरू किनमेल गर्नुलाई 장을 보다 भन्छ भने कहिलेकाहीँ आवश्यक पर्ने कुराहरू किनमेल गर्दा चाहिँ सपिङ हादा भनेर भन्छ। जस्तै कपडाहरू, लत्ता कपडाहरू, ब्यागहरू हामीलाई आवश्यक पर्दा मात्रै किन्छ, त्यो सपिङ हादा। अनि तरकारीहरू, याचेहरू, खाद्यान्नहरू, युजीहरू किन्छ, हामीलाई दैनिक रूपमा आवश्यक पर्ने भएकोले त्यो चाहिँ 장을 보다 है त। डिफ्रेन्स त्यति हो 여러분। ओके, 마트에서 장을 봤습니다. मार्टमा किनमेल गरे। 그리고 अनि 친구를 साथीलाई 만났습니다. भेटे, 만났어요 भन्न खोजेको, अब रेस्पेक्ट गरेर बोलेको, एकदम नरम भएर औपचारिक तरिकाले बोलेको 만났습니다. युजिन 씨는 युजिनजी चाहिँ 뭘 했습니까? के गर्नुभएको थियो? 저는 मैले चाहिँ 공원에서 पार्कमा 운동했습니다. पार्क गरे, सरी पार्क गरे रे, व्यायाम गरे, माफ गर्नुहोला। मैले चाहिँ पार्कमा व्यायाम गरे, 운동 गरे भनेको है त। अब सर पढ्छु। 네. 유수프 씨 어제 뭘 했습니까? युसुफजी हिजो के गर्नुभएको थियो? 마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까? 마트에서 किनमेल गरे, मार्टमा किनमेल गरे अनि साथीलाई भेटे। युजिन सीले चाहिँ के गर्नुभएको थियो? 저는 공원에서 운동했습니다. मैले चाहिँ पार्कमा एक्सर्साइज गरे। 네, 여러분 त्यति गाह्रो छैन नि हैन? अहिलेसम्म त सजिलै छ नि हैन? मेरो भिडियोहरू मैले 1 देखि 5 सम्म अपलोड गरिसकेको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ल लिसनिङ हामी सुन्नेछौँ। लिसनिङ ट्र्याक नम्बर 55 म तपाईँहरूको माझमा प्ले गर्नेछु। ट्र्याक 55 ने सुन्न सक्नुहुन्छ।
유수프 씨, 어제 뭘 했습니까?
युसुफजी हिजो के गर्नुभयो?
마트에서 장을 봤습니다.
मार्टमा किनमेल गरे।
그리고 친구를 만났습니다.
अनि साथीलाई भेटे।
유진 씨는 뭘 했습니까?
युजिनसीले चाहिँ के गर्नुभएको थियो?
저는 공원에서 운동했습니다.
मैले चाहिँ
유수프 씨,
पार्कमा व्यायाम गरेँ। अब फेरि प्ले गर्छु, सुरुदेखि सुन्नुहोस् है।
어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
네, 들으셨죠? सुन्नुभयो नि होइन त? 네, 대답해 봐요. जवाफ दिई हेर्नुहोस्। युसुफ 씨는 어제 뭘 했어요? युसुफजीले चाहिँ हिजो के गर्नुभयो? अब यहाँ हेर्नु त, युसुफ 씨 어제 뭘 했습니까? यो 했습니까 र 했어요 एउटै हो। यो 했어요 पनि आदरार्थी नै हो, 했습니까 पनि आदरार्थी नै हो। तर 했습니까 चाहिँ एकदमै पोलाइट, एकदमै नम्र र एकदमै सुन्ने व्यक्तिलाई पनि एकदमै आनन्द हुने गरेर बोलेको है त। यो 했어요 चाहिँ नर्मली क्याजुअली कोरियामा सबैले बोल्छ, नर्मली बोलीचालीमा बोल्छ र आदर पनि हो यो। तर यो चाहिँ अनौपचारिक तरिका हो भने यो चाहिँ एकदम औपचारिक, मिटिङहरूमा ठुला बडामा एकदम यो युज गर्छ सुम्निका बनिका। अनि सजिलो पनि छ यो सुम्निदा बनिदा। फाचिम छ भने सुम्निदा, छैन भने बनिदा। अनि क्वेसन गर्नु पर्यो भने निक्का गर्ने, सुम्निक्का गर्ने, बनिक्का गर्ने होइन। फाचिम मात्रै हेरे पुग्छ भने यता चाहिँ तपाईँले भावेलहरू हेर्नुपर्ने हुन्छ। भिएसटी दा फर्म दा काटेर रहेको भागमा आ र ओमा इन्डिङ भएको छ कि छैन, अनि आयो लगाउने कि अयो लगाउने कि ए लगाउने सब गर्नुपर्छ नि क्याजुअलमा। तर सुम्निदा भन्यो भने त फाचिम मात्रै हेरे भयो, कन्सोनेन्ट इन्डिङ भावेल इन्डिङ मात्रै हेरे पनि सजिलो हुन्छ है खासमा चाहिँ। ओके, भनेपछि अनि उसले जेमा क्वेसन सोधेको छ, सुम्निका बनिका हाम्निकामा सोधेको छ भने ने हाम्निदा सुम्निदामै उत्तर दिनु पर्यो। अब हेसयो असयोमा सोधेको छ भने हेसयो असयोमै उत्तर दिनुपर्ने हुन्छ होइन। युसुफ 씨는 어제 뭘 했어요? युसुफजीले हिजो के गर्नुभयो? 마트에서 장을 봤어요. 그리고 친구를 만났어요. 오케이. 유진 씨는 어디에서 운동했어요? 유진 씨ले चाहिँ कहाँ व्यायाम गर्नुभयो? 공원에서 운동했어요. 네, पार्कमा उहाँले व्यायाम गर्नुभयो है। औपचारिक र अनौपचारिक वे मात्रै हो है। ल, ओके, तल जाउँ हामी। अब एक्सर्साइज छ यहाँ। 제시된 प्रस्तुत गरिएको 표현을 अभिव्यक्तिलाई 활용하여 चलाएर। अब यो 활용하다 भनेको प्रयोग गर्नु पनि हो, चलाउनु पनि हो के। चलाएर भनेको चाहिँ अब प्रयोग गरेर भनौँ। अब यो हाय भनेको चाहिँ पछाडिको हाय भनेको चाहिँ यो हेस भनेको के, आस अस हेस गरेर भनेको के, हेस अथवा हागो हैन, हागो एर भनेको क्या है त। वाक्यलाई दुईटा वाक्य जोडेर गर्छ नि हैन। भात खाएर दुध खाएँ हैन, त्यस्तो त नहोला र पनि व्यायाम गरेर नुहाएँ, 운동해서 샤워를 했어요 हैन। 네, भनेपछि 활용하여 अथवा 활용해서 대화해 보세요. प्रयोग गरेर चलाएर वार्तालाप गरी हेर्नुहोस्। अब यो गेम हादा गेम खेलिरहेको छ, यो 산책하다 पार्कमा टहलिरहेको छ। 기숙사 होस्टेल, गेमहादा गेम खेल्नु, 공원 पार्क, 산책하다 टहल्नु, हावा खानु होइन, यसो वक गर्नु। अब के लेखेको छ हेर्नु एक्जाम्पल, खार नाको थियो। 칼로씨, 칼로지 일요일에 आइतबार 뭘 했습니까? के गर्नुभयो? 기숙사에서 होस्टेलमा 게임 했습니다. गेम खेले। 아미나 씨는 뭘 했습니까? आमिनाजीले चाहिँ के गर्नुभएको थियो? 저는 공원에서 산책했습니다. पार्कमा के अरे वक गरे होइन, यसो पार्कतिर डुल्न गएँ। अब 2 नम्बर क्याफे छ। क्याफे भनेको कफी खाने ठाउँ, कफी सप। अनि 친구를 만나다 साथीलाई भेट्नु। 영화관 हल अनि 영화를 보다 फिल्म हेर्नु भनेपछि अब हामीले बनाउनु पर्यो। 칼로씨 일요일에 뭘 했습니까? 카페에서 친구를 만났습니다. 아미나 씨는 뭘 했습니까? 영화관에서 영화를 봤습니다. 네, यसरी बनाउन हामीले सकिन्छ 여러분. 네. ओके, हामी अब तल हेरौँ। तल चाहिँ युयोङहान, युयोङहान भनेको उपयोगी, उपयोगी अभिव्यक्ति। खाना खानु अगाडि युज गर्ने वर्ड हो ल, यो शब्द हो ल। खाना खानु अगाडि, कुनै पनि खाना खानु अगाडि छाल भनेको राम्रोसँग, मक्केसुम्निदा भनेको खानेछु भनेको, यो मक भनेको भिएसटी मक्ताबाट भयो भने यो गेत्सुम्निदा चाहिँ फ्युचर टेन्स हो ल, भविष्यकाल हो यो। गेत्सुम्निदा, भिएसटीमा गेत्सुम्निदा लगायो भने फ्युचर टेन्स हुन्छ, भविष्यकाल हुन्छ। हामीले भूतकाल सिकिसक्यौँ, भविष्य के अरे वर्तमानकाल र भूतकाल सिकिसक्यौँ। अब भविष्यकाल चाहिँ अर्को च्याप्टरमा आउँछ है। अब यो छाल मक्केसुम्निदा भनेको खाना खानु अगाडि बोलिने शब्द हो। मिठो गरी राम्रोसँग खानेछु भनेको है। छाल मक्केसुम्निदा राम्रो गरी खानेछु भनेको है त। जापानिजहरूले चाहिँ खानु अगाडि इतादाकिमास भन्छ नि, त्यही हो यो। छाल मक्केसुम्निदा भन्छ कोरियनहरूले है त। मिठो गरी खानेछु, राम्रोसँग खानेछु भनेको। ल हेरौँ, मानी थुसेयो धेरै खानुहोस्। यो थुसिदा पनि मक्काको रेस्पेक्टिभ फर्म हो ल। मक्ता, मक्ता भनेको खानु, त्यसको रेस्पेक्टिभ फर्म थुसिदा, थुसेयो भनेको ल। बढी जस्तो अब ठुला बडाहरूलाई भन्दाखेरि थुसिदा युज गर्ने हो। अनि कुनै रेस्टुरेन्टतिर गयो भने त्यहाँको अब स्टाफहरूले हामीलाई एकदम रेस्पेक्ट गर्छन्, थुसेयो भन्छ। मानी थुसेयो धेरै खानुहोस् भन्छ होइन। मानी थुसेयो धेरै खानुहोस्। ने हजुर, छाल मक्केसुम्निदा राम्रोसँग खानेछु अथवा मिठो गरी खानेछु भनेको है त। रमाइलो गरी खानेछु, राम्रोसँग खानेछु भनेको। ने कसैले खाना दियो भने धन्यवाद दियो भएर मिठो गरी खानेछु, छाल मक्केसुम्निदा भनेर भन्छन् है त। जापानिजहरूले चाहिँ इतादाकिमास गर्छ होइन। कोरियन र जापानिजको टर्म उस्तो उस्तै भएकोले अलि शब्द मात्रै फरक हो, सिक्नलाई अलिक सजिलै पर्छ ग्रामरहरू सिक्यो भने चाहिँ। ने ओके, छङ्बो र मुन्वा हेरौँ ल। छङ्बो र मुन्वा, मुन्वा र छङ्बो। मुन्वा, मुन्वावा संस्कृति तथा जानकारी, जानकारी। ल हेरौँ, इम्पोर्टेन्ट छ, यसैबाट क्वेसनहरू प्रायः आउँछ। अनि अहिले कोर्स अलिकति चेन्ज नभए पनि हल्का वर्डहरू चाहिँ एकदम एडभान्स एडभान्स वर्डहरू राखेको छ क्या। मैले पनि हेर्दाखेरि जुन मैले टपिक 4 5 6तिर मात्रै हेरेको थिएँ, 5 6 भनौँ, 3 टु 6को लेभलमा मात्रै थियो, छ अहिले है। त्यही भएर अलिकति ध्यान चाहिँ दिनुपर्छ हेरौँ भने, त्यस्तो गाह्रो चाहिँ फेरि छैन। त्योभन्दा अगाडि यो डायग्राम हेरौँ, चित्र, यो डायग्राम हेरेर यो व्याख्या गरे हो क्या। यो डायग्राम अनुसार नै यो व्याख्या गरिएको छ, यिनीहरू व्याख्या गरिएको छ डायग्रामलाई हेरेर। अनि टपिक लेभल 3 देखि 6 को इक्जाम दिने बेलामा चाहिँ अलि लेभल माथिको एडभान्स लेभलको इक्जाम दिँदा चाहिँ यसरी नै डायग्राम हेरेर यसरी नै हामीले कोरियन भाषामा एक्सप्लेन गरेर लेख्नुपर्छ क्या। तर अहिलेको यो हाम्रो एपिएस नेपालबाट हुने इक्जाममा चाहिँ एपिएस कामको लागि जाने टपिकको इक्जाम नदिएर एपिएसको इक्जाम दियो भने चाहिँ टपिकको इक्जाम चाहिँ त हो नि एपिएस, ओके। एपिएस भनेको कामको लागि जाने भयो, यो ओके। एपिएसको इक्जाममा चाहिँ हामीले लेख्नु पर्दैन, लिसनिङ र रिडिङमा मात्रै गरे हुन्छ भने अरू एडभान्स इक्जाम दिँदा चाहिँ राइटिङ पनि गर्नुपर्ने हुन्छ। ओके, ल हेरौँ यो डायग्रामलाई हेरौँ। डायग्रामलाई यो फाम यल थुसी रातको 12 बजे, ओजन आउप्सी बिहानको 9 बजे, अनि फेरि नात दिउँसोको 12 बजे, अनि फेरि दिउँसोको 1 बजे, त्यसपछि छन्याक साँझको 6 बजे टाइम टेबल दिएको छ। त्यसपछि काम गर्ने कुराहरू त्यो व्यक्तिले दिनभरि के के गर्छ हेरौँ। छिक्चाङिन, ओके, कार्यालय स्थल, छिक्चाङ भनेको कार्यालय स्थल, काम गर्ने ठाउँ, इन भनेको व्यक्ति भनेपछि कार्यालय स्थलमा काम गर्ने व्यक्ति, कामदारको, अब कामदार छिक्चाङिने कामदारको हारु दैनिकी कस्तो हुन्छ त कामदारको कोरियामा स्पेसली। ओके, तपाईँहरू पास भयो भने स्किल टेस्ट पनि पास भयो भने कोरिया जाने हुनु होइन है त। सुरुमा खिसाङ, अब यहाँ हेरौँ पहिला 한국 직장인의 कोरियन कामदारको हारु 일과 दिनको दैनिकी, एक दिनको दैनिकी हेरौँ है त। खिसाङ, खिसाङ भनेको मैले त टपिक लेभल 5 र 4-5तिर मात्रै भेटेको थिएँ कि न्युजहरूतिर आउँछ प्रायः है, अनि लेखाएर न्युजतिर आउँछ क्या। खिसाङ, खिसाङ भनेको इरनादा उठ्नु भनेको ल। इरनादा बोल्दाखेरि खिसाङ आधा खिसाङ आधा भनेर लेख्दैन, औपचारिकतामा लेख्ने बेला मात्रै खिसाङ युज गर्छ न्युजहरूतिर, कोरियन न्युजहरूतिर। बोल्दाखेरि त इरनादा नै हो ल, इरनादा। अब आच्छिम यससिए खिसाङ आधा भनेर त्यति धेरै औपचारिक हुन्छ क्या। अलि न्युजहरूतिर लेख्दाखेरि औपचारिक वेमा लेख्दाखेरि खिसाङ आधा लेख्छ है त, इरनादा। ओके, इरनादा भनेको उठ्नु, खिसाङ आधा सिमिलर है त। अनि छुलगुन भनेको काममा जानु, छुलगुन आधा भनेको काममा जानु। ओजन भनेको बिहान, अम्मु भनेको पनि काम हो, इल हो ल, अम्मु टास्क के है। छमसिम सिगान दिउँसोको समय अथवा छमसिम सिगान भनेको खाना खाने समय। ओहु, ओहु भनेको 12 बजे पछिको समय, अमु भनेको काम भइहाल्यो। त्यसपछि थेगुन, थेगुन भनेको कामबाट फर्किनु, काम सकेर फर्किनु। मित भनेको तथा, खेइन भनेको व्यक्तिगत, सिगान भनेको समय। थेगुन मित खेइन सिगान भनेको कामबाट फर्किने अथवा आफ्नो व्यक्तिगत समय। अनि लास्टमा छिछिम, छिछिम, छिछिम भनेको छादा भनेको ल, यो पनि एडभान्स हो, आउँछ तर यो छादा, छिछिम, छिछिम भनेको छादा हो ल। यहाँ देखेन, छपकम्मान एकैछिन। छिछिम भनेको छादा हो ल, सुत्नु भनेको के छादा नै, छादा, छिछिम छादा, खिसाङ इरानादा। यो हेरेर दैनिक रूपमा कोरियामा काम गर्ने कामदारहरूको दैनिकी चाहिँ यस्तो हुन्छ है त। ल हेरौँ त के के हुन्छ, अझ इन्फर्मेसनहरू के को देख्छु म, हल्का जुम गर्छु ल, 잠깐만요। हल्का जुम गरेर हेर्छु। ओके ओके ने ओके, हल्का जुम गरेँ मैले ल। अब हेरौँ है त। 한국에 कोरियाको, 한국에 कोरियाको। अब यो ए पनि कतिखेर ए भन्ने कतिखेर उही भन्ने भन्ने कुरा अगाडिको च्याप्टरमा हेऱ्यो भने यो ए होइन, ए यो ए चाहिँ तीन तरिकाले उच्चारण हुन्छ है। अर्को चाहिँ के के तरिकाले उच्चारण हुन्छ भने यसलाई उच्चारण चाहिँ यसरी गर्छ कि एउटा ए गर्छ, अर्को ई गर्छ, अर्को उही भइहाल्यो। यसको प्रोनाउन्स होइन, उही नै भयो। ओरिजिनल प्रोनाउन्स के हो यो भावेल उ र इ छ, उही नै भएन, उइसा गर्दा उइजी उइजा गर्छ होइन। यसको प्रोनाउन्स ए पनि हुन्छ, ई पनि हुन्छ। कतिखेर ए ई हुन्छ भने यदि यो ए को भनेर छोसा विभक्तिको रूपमा प्रयोग गरेछ भने ए भन्नु पर्यो, अनि पहिलो अक्षरभन्दा दोस्रोमा आएको छ भने ई प्रोनाउन्स गर्छ। भन्नु खोजेको के भन्दाखेरि अब जस्तै कि हो पहिलो अक्षर अर्कै भयो, त्यसपछि उही आयो नि, अब छु उही होइन कि छुई ई गर्नु पर्यो। अब यसको प्रोनाउन्स छुईको चाहिँ अब यो प्रोनाउन्स गर्दाखेरि चाहिँ छुई गर्नु पर्यो, छुई छुई। अनि अर्को अब अगाडि आयो भने चाहिँ फेरि ओरिजिनल उसको डक्टर भन्नुभयो ऐसा ऐसा ऐसा, उही होइन कि ऐसा, डक्टर ऐसा। तल फेरि अर्को आएर उ रि ए उरिए भन्यो भने अब यसमा यसको प्रोनाउन्स ए गर्नु पर्यो, उरिए उरिए, 잠깐만, उरिए उरिए हाम्रो भन्न खोजेको नि त होइन, को हो नि त हाम्रो, हामी प्लस को हाम्रो भन्नु खोजेको, यसरी प्रोनाउन्स गर्छ क्या। अगाडि आयो भने चाहिँ आफ्नो ओरिजिनलै प्रोनाउन्स गर्ने। अब अल्फाबेटहरू आयो भने जस्तै कि हिसेङ, अब हिमाङ भनौँ न, हिमाङ, अब हुइमाङ होइन कि हिमाङ। अब यसको प्रोनाउन्सिएसन चाहिँ हिमाङ, किन अगाडि आएपछि यसको ओरिजिनल हि नै गर्नु पऱ्यो क्या। बिच सेकेन्डमा यो अक्षरभन्दा सेकेन्डमा आयो भने चाहिँ ई प्रोनाउन्स गर्नु पर्यो, लास्टमा आयो भने चाहिँ ए को, लास्टभन्दा पनि पार्टिकल विभक्तिको रूपमा आयो भने यसको अर्थ को पनि हुन्छ नि त होइन, अनि ए प्रोनाउन्स गर्नु पर्यो। को भन्दाखेरि चाहिँ ए भन्नु पर्यो क्या, नेपालीमा यसको अर्थ को हो नि त, को प्रोनाउन्स गर्दाखेरि चाहिँ ए भनेर प्रोनाउन्स गर्नु पर्यो होइन। अब यसको हिमाङको चाहिँ अब हिमाङ यसरी प्रोनाउन्स गर्नु पर्यो, सेम हो नि होइन। यसको ओरिजिनल हामीले के भन्छौँ, उही नै भन्छौँ नि, यहाँ पनि उइसा गऱ्यो नि, अल्फाबेट यो साइलेन्ट भएको भएर पो उइसा गऱ्यो त, यहाँ त ह छ नि त, अनि हिमाङ हिमाङ भन्दो रहेछ। I don't know तपाईँहरूले कतिको आइडिया लिनुभयो प्रोनाउन्सिएसनको, बट मैले जानेको जति चाहिँ मैले भने 여러분। ओके ल, 한국의 कोरियाको 직장인들은 कामदारहरू चाहिँ 대부분 प्राय जसो अधिकांश भनेको होइन। अब यो फेरि 대부분, 대부분 अनि तपाईँको 보통 अनि तपाईँको फेरि 주로, यो सबै सिमिलर मिनिङ हो ल, सेम हो ल। यो एकले अर्काको सट्टामा तपाईँ लेख्न सक्नुहुन्छ। 대부분, सरी, अलि इन्फर्मेसन दिउँ जस्तो लाग्छ पढाएपछि, त्यही भएर आफूले जानेको इन्फर्मेसन दिउँ जस्तो लाग्छ, त्यही भिडियो अलि लामो हुन्छ ल। ओके, ओके ल। 대부분 अधिकांश, 보통 प्राय, 주로 मुख्यतया हो। यिनीहरू एकले अर्काको सट्टामा लेख्न सकिन्छ 여러분 है त। ओके। 한국의 직장인들은 कोरियाको कामदारहरू चाहिँ 대부분 अधिकांश 9시에 9 बजे 일을 시작합니다. काम सुरु गर्दछ। 출근할 때는 काममा जाँदाखेरि चाहिँ 지하철이나 अन्डरग्राउन्ड ट्रेन अथवा बस, बस와 같은 जस्ता है, बस जस्ता, अन्डरग्राउन्ड ट्रेन अथवा बस जस्ता 대중교통을 सार्वजनिक यातायातहरूलाई 이용하기도 하고 प्रयोग गर्ने पनि गरेर 개인 व्यक्तिगत 승용차, 승용차 भनेको कार, आफ्नो कार है त, आफ्नो कार, व्यक्तिगत कार है त। अब सुङ भनेको खास चढ्नु हो क्या, थाप्सुङ हादा, सुङ हादा भनेको चढ्नु। अनि इयोङको योङ लगाएको छ, इयोङ भनेको प्रयोग गर्नु, इयोङको योङ, सुङयोङ, यसरी घटाएर लेख्ने शब्द धेरै छ कोरियामा, यतिसम्म बुझ्नु पर्दैन, मैले बताएको मात्रै। सुङ भनेको चढ्नु हो, थाप्सुङ हादा होइन, चढ्नु, सुङ भनेको चढ्नुसँग रिलेटेड हुन्छ भने योङ भनेको इयोङको योङ पछाडि, इ नलेखेर योङ पछाडि, अनि छा भनेको गाडी हो क्या, चढेर प्रयोग गर्ने गाडी भनेको आफ्नो प्राइभेट कार भनेको है। यो चाहिँ त्यसरी बनाएको भन्नु मात्रै खोज्या, कन्फ्युज नहुनु ल, यहाँसम्म जानु पर्दैन। ओके, अन्डरग्राउन्ड ट्रेन तथा बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्ने पनि गरेर व्यक्तिगत कार इयोङहागिदो प्रयोग गर्ने पनि 합니다 गरिन्छ। 출퇴근, 출퇴근, 출근 퇴근 मिलेर 출퇴근, 출근 भनेको काममा जानु, 퇴근 भनेको काममा आउनु। अब 출퇴근 भन्यो भने काममा आउजाउ गर्ने, काममा आउजाउ गर्ने, काममा 출퇴근 시간에는 काममा आउजाउ गर्ने समयमा चाहिँ 교통이 यातायात 매우 असाध्यै अथवा धेरै 혼잡하여 भिडभाड भएर, 혼잡하다 र 복잡하다 एउटै हो ल, 복잡 सिमिलर है, 복잡, 복잡 하여 भनेको हेस भनेको हो नि त होइन, 복잡해서 네, 복잡해서 하여 오케이, 복잡해서 혼잡하여 예기치 않은, 예기치 않다 भनेको अब एडभान्स वर्ड हो यो, हेर्नु त, 예기치 않다, 예기치 않다 भनेको विचार नगरेको, 생각 안 하는, 생각 할 수 없다, 생각할 수 없다, विचार गर्न नसकिने अथवा 예측 नसोचेको, 예측 गेस गर्नै नसक्ने, 예측, 예측 할 수 없다। 네, 예측할 수 없다 है। यो भनेको 예기치 않다, 예기치 않다 भनेको विचारै कुरा, विचारै नगरेको र अनुमानै नगरेको कुरा। 예측 भनेको अनुमान, 생각 भनेको विचार हो नि त होइन। 예기치 않은 일로 विचारै नगरेको कुराले अथवा विचारै न सोच्दै अनुमानै नगरेको कुराले 어려움을 गाह्रोपना 겪기도 합니다 भोग्नुपर्ने पनि हुन्छ है। 겪다 भनेको भोग्नु, भोग्नुपर्ने पनि हुन्छ। काममा आउने जाने समय त रस आवर हुन्छ, नेपालमा पनि जडीबुटीमा कम त जाम हुन्छ, यता सिंहदरबार साइडमा कम जाम हुन्छ, अथवा ग्वार्को साइडतिर पनि यता सातोबाटो लास्टै जाम हुन्छ नि। त्यो काममा आउजाउ गर्ने समय, कामबाट छुट्टी हुने समय र बिहान काममा जाने समयमा चाहिँ एकदमै त्यो समयमा चाहिँ एकदम भिडभाड भएर सोच्दै नसोचेको कुराले पनि गाह्रो हुनसक्छ। यस्तो जाम हुन्छ भन्ने सोचेकै थिएन, लास्टै जामहरू पनि अप्ठ्यारो पर्न सक्छ भनेको त्यो समयमा है, काममा आउजाउ गर्ने समयमा। कोरियामा पनि त्यही हो, ट्रेनहरू लास्टै प्याक हुने, बाटो जाम भन्दा पनि ट्रेनहरूमा मान्छे चढ्ने चाहिँ धेरै प्याक हुने भनौँ न होइन। मैले यो मेटेँ, अब तपाईँहरूले फेरि ब्याक गरेर हेर्नुहोस् ल भिडियो मिनिङहरू थाहा पाउनलाई। ओके, तल हेरौँ अब, तलको 네। 점심은 दिउँसोको खाना चाहिँ 보통 प्रायजसो 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा 구내 식당에서, 구내 식당 भनेको कुनै कम्पनी छ यो, आफ्नै क्यान्टिन क्या, यो कम्पनीभित्रै रहेको क्यान्टिन हुन्छ नि, हस्पिटलको आफ्नै क्यान्टिन हुन्छ, स्कुल कलेजहरूको आफ्नै क्यान्टिन हुन्छ, अनि कम्पनीहरूको नि आफ्नै क्यान्टिन हुन्छ भनेको 구내식당 क्यान्टिन है त, क्यान्टिन। 구내식당에서 먹는데 है, प्रायः जसो दिउँसो खाना चाहिँ 12 बजीदेखि 1 बजेको बिचमा आफ्नै सिक्ताङ, हाम्रो पनि, मैले नि बुङ्गुर फार्ममा काम गर्दाखेरि हाम्रो कम्पनी आफ्नै सिक्ताङ थियो, अनि आफ्नै 구내식당 थियो होइन, क्यान्टिन थियो, अनि खाना आउँथ्यो कि हामी त्यहीँ बसेर खान्थ्यौँ है त। 구내식당에서 먹는데 क्यान्टिनमा बसेर खाइन्छ, तर 구내식당이 없으면 यदि क्यान्टिन छैन भने 회사 근처에 कम्पनीको वरपरको 식당에서 먹습니다. रेस्टुरेन्टमा खाइन्छ। 점심은 दिउँसोको खाना चाहिँ 같은 부서, 같은 भनेको उस्तै डिपार्टमेन्ट, 부서 भनेको डिपार्टमेन्ट हो ल, विभाग है, विभाग, आफ्नो विभाग, डिपार्टमेन्ट भनेको ल। 같은 부서에 भनेको उस्तै डिपार्टमेन्टको 사람들과 मानिसहरूसँग 회사에서 कम्पनीमा 하지 못한 गर्न नसकेको 업무 काम 이야기도 하면서 कुराकानी होइन, एउटै डिपार्टमेन्टको साथीभाइहरूसँग, कामदारहरूसँग, सहकर्मीहरूसँग, मानिसहरूसँग कम्पनीमा काम गर्ने बेलामा गर्न नसकेको कामकै कुराकानी पनि सँगै खाना खाँदै कुराकानी गरेर 함께 먹는 सँगै खाना खाने, कुराकानी गर्दै सँगै खाना खाने 경우가 많습니다. अवस्था पनि धेरै रहेको छ, धेरै हुन्छ। 일부, 일부 भनेको भाग हो, थोरै। अब 일부 직장인들은 भनेको कुनै कुनै कर्मचारीहरू, कुनै कुनै कामदारहरू चाहिँ, अब यो पुरै 전부 भएन, 전부, 전부 भनेको अल, 전부 भनेको यो सबैलाई 전부 भन्छ है। 다 भनेको क्या, 전부, 전부 भनेको अल होइन, अल इङ्ग्लिसमा 전부 भनेको सबै, 다 भनेको क्या, यो 다 कोरियनमै 다 लेख्छु ल, 다 अथवा 모두 भनेको होइन सबै। अब 일부 भने नि यो 전부को केही भाग के, यसकै केही भाग, यसकै केही भाग 일부, 일부예요। 일부 केही भाग होइन, 일부, 일부 केही भाग, पोर्सनहरू केही भाग। अब यहाँ वस्तु चिज नभनिकन मान्छेकोमा जोडेको भएर 일부 직장인들 भने केही केही कामदारहरू चाहिँ भन्नु पर्यो नि होइन, होइन, केही कामदारहरू अथवा केही कर्मचारीहरू चाहिँ 점심시간을 이용하여 दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर 간단한, 간단하다 भनेको सरल, सजिलो, सरल है त, है त, सरल। 취미 활동을, 취미 활동 भने आफ्नो रुचि अनुसारको क्रियाकलाप 즐기기도 합니다. रमाउने, आफ्नो रुचि अनुसार क्रियाकलाप गरेर रमाउने पनि गरिन्छ। 즐기다 भनेको रमाउनु, इन्जोय गर्नु है त। ने ओके, 전부 भनेको 다, 모두 भनेको सबै भनेको है 전부। ओके, 퇴근은 ल कामबाट फर्किने समय चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे भए तापनि 일을 काम 다 भनेको सबै, 다 है, 다 सबै 끝내지 못했을 때는 है त, 끝내다 भनेको सकाउनु, नसकाउन, सकाउन नसक्दाखेरि चाहिँ 야근을 합니다. रातको काम पनि गरिन्छ। 야근, 야근 भनेको रातको काम भनेको बिहान 9 बजेदेखि 6 बजीसम्म काम हुन्छ, 6 बजे पछिको काम गर्नेलाई 야근 भन्छ क्या है। खासमा रातको काम हो 야근 भनेको है। ओके, ओभर ड्युटी गर्ने पनि गरिन्छ, नाइट ड्युटी गर्ने पनि गरिन्छ। 퇴근 후에는 र कामबाट फर्किसकेपछि चाहिँ 쌓인 भनेको 쌓다 भनेको थुप्रिएको, जम्मा भएको, जम्मा गर्नु हो 쌓다 भनेको, 쌓인 जम्मा भएको अथवा थुप्रिएको, 피로, 피로 भनेको थकान, 피로 भनेको थकान, 와 र 스트레스 स्ट्रेस, परेशानी, स्ट्रेस, 풀고, 풀고 भनेर अब जम्मा भएको थकान र कामबाट फर्किसकेपछि जम्मा भएको थकान र स्ट्रेसहरूलाई पनि 풀고, स्ट्रेस 풀다 भन्यो भने के, 피로를 풀다, स्ट्रेस 풀다 भनेको फुकाउनु, स्ट्रेसबाट मुक्त हुनु, थकान मेटाउनु, थकान मेटाउन र स्ट्रेस मेटाउनको लागि, मेटाएर कामबाट फर्केपछि थकान अथवा स्ट्रेस मेटाएर 팀워크를, 팀워크를 भनेको टिम वर्क भनेको होइन, टिममा मिलेर काम गर्ने। 다지기 위해, 다지다 भनेको स्ट्रङ बनाउनु है त, एकदमै स्ट्रङ बनाउनु होइन। ओके, ओके, स्ट्रङ, 다지다 भनेको स्ट्रङ बनाउनु, टिमवर्क 다지기 위해 भन्यो भने टिमवर्क, एका काम गरिने टिमवर्क चाहिँ बलियो बनाउनको लागि, अझै मजबुत बनाउनको लागि 상사, 상사 भनेको सिनियर होइन, आफूभन्दा सिनियर, 상사나 सिनियर अथवा 동료들과 सहकर्मीहरूसँग 외식 भनेको कम्पनीले दिने भोज, कम्पनीले मात्र नदिएर कहिलेकाहीँ टाउके रे लिडरहरूले पनि दिन्छ, आफ्नो डिपार्टमेन्टकोहरूको मात्रै लगेर पनि खुवाइदिन्छ होइन, त्यहाँको टाउके तिमजाङनिमले, अब वेसिकै भनौँ न होइन, ट्रिट पनि दिन्छ। तर वेसिक चाहिँ खास कम्पनीले दिने, मेन कम्पनी साउले सब स्टाफको लागि दिने, सबै कर्मचारीको लागि वेसिक कम्पनी भोज हाल तेदो इसुम्निदा गर्ने अवस्था पनि गर्ने पनि गरिन्छ है त। कामबाट फर्केपछि आफ्नो स्ट्रेसहरू मेटाउनको लागि, थकानहरू मेटाउनको लागि सँगै भेला भएर कुराकानी गरेर वेसी गर्ने पनि गरिन्छ क्या है। नेपालीहरूलाई पनि वेसिक, अब मैले गरेको कम्पनीमा वेसिक पनि दिन त दियो पछिल्लो कम्पनीमा, पहिलो कम्पनीमा त मैले वेसिक त्यति थाहा पनि भएन, पछि पछि कम्पनीमा चाहिँ दियो पनि। अनि के भन्थ्यो भने नेपालीहरू खाएर चाहिँ अलिक जुत्छ, अलि ठुलो कुरा गर्छ, अलि के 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 भनेर नदिएको अरे, जुधेर नदिएको भन्थ्यो क्या वेसिक। मैले कोरिया 5 वर्ष बस्दा वेसिक पाएको हातमा गर्न लायक मात्रै छ है, खासै त्यस्तो पाइएन। पहिला पहिला चाहिँ खुब दिन्थ्यो अरे, पछि झगडा गरेर खाइसकेपछि लागेपछि जुत्ने रे भन्ने कुराहरू गर्थ्यो क्या त्यहाँको सिनियर दाईहरूले। बट एनिवे हामीलाई के मतलब, हामी किन त्यो होइन, म नखाने मान्छेलाई त झन् के मतलब। म चाहिँ रक्सी नखाए पनि, मतलब ड्रिङ्क्स नगरे पनि आन्जु खान्थेँ क्या। आन्जु भनेको चाहिँ शीतन क्या। शीतन चाहिँ अब रक्सी खानेहरूलाई शीतन त भइहाल्छ नि, शीतन बिना के खानु भने आन्जु हुन्छ होइन, शीतन पुरै। अनि पुरै आन्जु चाहिँ पहिला पहिला खाने हो, सकाइदिने हो क्या रक्सी खानेहरू त अरे क्या, मजाक गरेको। ओके, एनिवे ल, 어떤 사람들은 कुनै मानिसहरू चाहिँ, केही मानिसहरू चाहिँ 출근 전이나 퇴근 후에 काममा जानु अघि अथवा कामबाट फर्केपछि 자신의 आफ्नो, 자신 भनेको आफू आफ्नो, 건강을 위해 स्वास्थ्यको लागि 운동을 하거나 व्यायाम गर्ने अथवा 자기, 자기 भनेको पनि आफू, 개발을 위해 विकास, 개발하다 भनेको विकास गर्नु, 자기 개발을 위해 आफ्नो विकासको लागि 외국어 विदेशी भाषा 학원에 इन्स्टिट्युटमा, विदेशी भाषा इन्स्टिट्युटमा 다니기도 합니다. आउजाउ गर्ने पनि गरिन्छ। 다니다 भनेको आउजाउ गर्नु ल, जस्तै कि हामी स्कुलमा आउजाउ गर्छौँ होइन। खादा भन्यो भने त्यतिकै जानु मात्रै भयो होइन, जानु मात्रै भयो। 다니다 भनेको जाने क्रियाकलाप मात्रै भयो भने 다니다 भनेको सधैँ आउजाउ गर्नु। अफिसमा हामी आउजाउ गर्छु, स्कुलमा हामी आउजाउ गर्छु, चर्चमा हामी आउजाउ गर्छु, मस्जिदमा हामी आउजाउ गर्छु। अनि त्यसपछि हाम्रो के छ पढाउने, हाम्रो दैनिक रूपमा आउजाउ गर्ने ठाउँमा 다니다 भन्नुपर्छ ल, मिनिङ 다니다। खादा भनेको जानु, अनि नागादा भनेको निस्कनु, अब भित्रबाट बाहिर निस्कनु, नागादा निस्कनु मात्रै है। मिनिङ अलिक फरक छ है यिनीहरूको, एउटै जस्तो सुने तापनि। एनिवे हामीले यो हेऱ्यौँ कोरियाको यो कुराबाट मेन कुरा भनेको चाहिँ कामदारको दैनिकी चाहिँ कसरी बित्दो रहेछ, अनि वेसिकहरू पनि 퇴근 पछि गर्ने, किन टिमवर्कहरू स्ट्रङ बनाउन, कति कुराहरू गर्न नसकेको कुराहरू गर्न, अनि कतिले चाहिँ अब आफ्नो विकासको लागि विदेशी भाषाहरू पनि सिक्ने, आफ्नो स्वास्थ्यको लागि उद्यमहरू पनि गर्ने भन्ने कुराहरू छ। म पनि त्यही गर्थेँ, 퇴근 पछि पढ्थेँ, कोरियन भाषा धेरै नै पढ्थेँ म चाहिँ है। म चाहिँ धेरै नै पढ्थेँ, बिहानै बेलुका पढ्थेँ, 퇴근 पछि पनि, काममा जानु अगाडि पनि है। सबैको एउटै नहोला ल। ओके, 확인해요. 확인하다 अब चेक जाँच गरौँ है त, कन्फर्म गरौँ है न, 확인하다 check गरौँ। अब हामीले यो च्याप्टरबाट चाहिँ 시간을 말할 수 있다, समय बताउन सक्छ, यति बज्यो त्यति बज्यो भनेर हामीले बताउन सक्छ। 동작 भनेको हाम्रो एक्सनहरू, चलायमान होइन, 동작। 일어나는 भनेको एक्सनहरू देखा परिने, 장소를 묻고 대답할 수 있다, ठाउँहरू सोधेर जवाफ दिन पनि सकिन्छ। 하루 일과에 대해 अब हाम्रो दैनिकी दिनको दिनचर्याको बारेमा 묻고 सोधेर 대답할 수 있다, जवाफ दिन पनि हामीले सक्दछौँ यो च्याप्टरबाट है त। 네 여러분, अब हामी कहाँ आइपुग्यो एकचोटि हेरौँ है त, कहाँ आइपुग्यो त हामी? ओके, कोर्स सकेछ, अब 연습 आएछ होइन, 읽기को 연습 हेरौँ ल। 읽기 रिडिङ हेरौँ। यो गीले नाउन बनाउँछ क्या, यो गी लगायो नि, यो इक्ता हो नि, इक्ता भनेको पढ्नु हो नि, दा काटेर गी लगायो नि, यो गीले क्रियालाई नाउँमा बदल्छ क्या, नाममा बदल्छ है। ओके ल, 다음 내용과 관계 있는 तलको विषयसँग सम्बन्ध भएको 그림을 고르십시오. चित्रलाई छान्नुहोस्। 게임을 하고 있습니다. Game खेलिरहेको छ। अब यो 회사에 가고 있습니다, 게임하고 있습니다 भनेपछि 2 नम्बर हो नि होइन। 3 नम्बर 산책하고 있습니다. 4 number 씻고 있습니다. पखालिरहेको छ। 고 있습니다 भनेको कन्टिन्युस फर्म हो ल, कन्टिन्युस फर्म, अपूर्ण वर्तमान।
सुरु गरिसकेको नसकेको अवस्था बीचको प्रोसेसलाई है त। यो पछि अर्को च्याप्टरमा आउँछ होला, अनि त्यति बेला सिक्नेछौँ। अहिले चाहिँ चित्र हेरेर मिलाए हुन्छ ल। एउटा एउटा नबुझे पनि चित्र हेरेर बुझिन्छ है। कोरियनको चाहिँ कतिपय त्यसरी नै मिलाउने पनि हो। ओके, 갑시다। 2 नम्बर, 밥을 먹고 있습니다। भात खाइरहेको छ। 밥을 먹고 있습니다। गो 있습니다 थाहा नपाए तापनि कोरियन भाषाको इक्जाम दिँदाखेरि चित्रहरूसँग हेर्ने बेलामा 밥 भन्ने बित्तिकै भात, अब यो तिनवटा चित्रले भातको कुरा केही गरेको छैन, यसले गरेको भएर यो गो इत्ता ग्रामर नबुझे पनि 밥 먹다 हो नि यो त भनेर 4 नम्बर लगाउनु पर्ने हुन्छ हैन। यो चाहिँ 이를 닦고 있습니다। दाँत माझिरहेको छ। 쉬고 있습니다। आराम गरिरहेको छ। 청소를 하고 있습니다। सरसफाइ गरिरहेको छ। ओके, 3에서 4번 다음 중 तलका मध्ये 밑줄 भनेको अन्डरलाइन छिन तानेको, 밑줄 치다 भन्यो भने अन्डरलाइन गरेको, 밑줄 छिन अन्डरलाइन गरेको 부분, 부분 भनेको भाग है, 부분 अहिलेको 일부 जस्तै भाग हो, तर त्यो 일부 छुट्टै भयो, यो 부분 भाग गी भाग चाहिँ 맞는 मिल्ने 문장을 वाक्यलाई 고르십시오 छान्नुहोस्। ल हेरौँ है त, अन्डरलाइन तानेको भाग मिल्छ मिल्दैन, हामीले मिलेको मात्रै छान्नुपर्ने भयो है त। अन्डरलाइनको कुरामा याद गर्नुपर्ने कुरा अब यहाँ दिएको चाहिँ फाचिमहरू मात्रै याद गरे नि हुन्छ। 휴게실에서 쉬습니다। आराम गर्ने कोठामा आराम गर्छु भनेको, तर 습니다 कतिखेर लाग्छ? 습니다 받침 छ भने मात्रै, कन्सोनेन्ट इन्डिङ छ भने मात्रै 습니다 लगाउने। भावेल इन्डिङ छ अथवा 받침 छैन भने त बनिदा लाग्नुपर्छ, स्विमनिदा गर्नु पर्थ्यो, यो मिलेन भनेपछि स्विसुमनिदा हुँदैन, स्विमनिदा हुन्छ। 기숙사에서 होस्टेलमा 청소 하습시다 रे। यो 습니다 받침 छ अथवा कन्सोनेन्ट इन्डिङ छ भने मात्र लगाउने हो, नत्र भने बनिदा लगाउनु पर्छ होइन। हामनिदा भन्नुपर्ने, हासुमनिदा यस्तो वर्डै छैन होइन, त्यसैले मिलेन। 시장에서 बजारमा 과일을 फलफुल 샀습니다। 샀습니다 हुँदैन, भावेल इन्डिङमा 습니다 लगाउँदैन, भावेल इन्डिङमा बनिदा लाग्नुपर्छ। अर्को अर्थमा 받침 छैन भने बनिदा लगाउनु पर्छ, 습니다 चाहिँ 받침 भएकोलाई मात्रै। भनेपछि सासुमनिदा होइन, सामनिदा हुनुपर्थ्यो, बजारमा फलफुल किन्छु हुनुपर्ने। भनेपछि अटोमेटिकली आन्सर 4 नम्बर हो। र पनि हेरौँ, 식당에서 रेस्टुरेन्टमा 점심을 먹습니다। दिउँसोको खाना खान्छु। यी 먹다 받침 छ भने 습니다 लगाउने हो। यहाँ ग 받침 छ नि त, अथवा ग कन्सोनेन्ट इन्डिङ छ नि त, त्यही भएर 습니다। त्यसैले हाम्रो आन्सर 4 नम्बर। यहाँ पनि त्यसरी नै 주말에 बिदाको दिन, शनिबार र आइतबार 주말 हो नि त, सप्ताहन्त, हप्ताको अन्त्य, 주말에। 주말에 장에 봤습니다। 장에 보다 हुँदैन, 장을 보다 हुन्छ। 장에 봤습니다। किनमेल गरे भन्नु खोजेको 장을, 장을 हुन्छ, उल आउनुपर्छ, ङे मिलेन, ङे त स्थान र समयमा मात्रै आउँछ है त। ओके, 1 नम्बर मिलेन, 장을 봤습니다 हुनुपर्छ, 장에 होइन। 어제 हिजो 친구가 만났습니다। हिजो साथीलाई भेटे भनेको, हिजो साथी चाहिँ भेटे, यहाँ गाको ठाउँमा रुल हुनुपर्छ ल। अझै 친구를 만났습니다 हुनुपर्छ, गा होइन। 7시에 퇴근했습니다। टाइमसँग ए मिल्छ, यो ए टाइम र स्थानसँग लगाइन्छ होइन। 7시에 7 बजे कामबाट फर्के, 퇴근했습니다। हेरौँ 4 नम्बर के छ। 아침에 बिहानमा 빵을 먹었습니다। 빵 룰 받침 छ भने चाहिँ उल छैन भने रुल लाउने हो नि त। यहाँ कन्सोनेन्ट इन्डिङ छ, त्यसैले उल लाउनु पर्ने थियो, तर यहाँ रुल लगाएको छ। रुल कतिखेर भावेल इन्डिङ र 받침 नभएको अवस्थामा मात्रै लाउने भनेपछि 3 नम्बर आन्सर यो मिलेन। पाङ रुल हुँदैन, पाङुल हुन्छ है रुल। मेरो भिडियो एकदेखि नै हेरिरहनु भएको भए यो कुरा डिटेली बताएको छ, तपाईँहरूले बुझ्नुहुन्छ ल। अब आज मात्रै यो भिडियो हेर्नु भएको छ भने 조금 힘들었을 거예요। गाह्रो हुनसक्छ है। ने अब 5 नम्बरको हेरौँ। 뭐야? 5 नम्बरको हेरौँ। 다음 तलको 글을, तल भन्दा पनि यो नेक्स्ट हो क्या। अब यसरी सोद्धाखेरि चाहिँ नेक्स्ट हरफलाई सोधेर भन्न खोजे हो। अब बोल्दाखेरि चाहिँ तलको भनेर मात्रै हो, तर अर्को यो खुललाई, अब आउने खुललाई हेरेर भन्न खोजेको क्या। यो पछि यो तल आउँछ नि, 다음 भनेको त यो पछि हो नि, यो पछि आउने हरफलाई हेरेर भन्नु खोजेको क्या कोरियन। तर अब नेपालीमा बोल्दाखेरि चाहिँ तलको तलको भनेर खास तल चाहिँ होइन, यो पछि आउने हो है। 다음 글을, 잠깐만요, सरी, 다음 글을 읽고 तलको हरफलाई पढेर 내용과 विषयसँग 같은 उस्तै 것을 कुरालाई 고르십시오, छान्नुहोस्। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. अब आउने हरफलाई पढेर विषयसँग सम्बन्धित उस्तै कुरा छान्नुहोस्। के रहेछ त हेरौँ है त। 한국의 कोरियाको 직장인들은 कामदारहरू चाहिँ 출근할 때 काममा जाँदा 주로 मुख्यतया 대중교통이 सार्वजनिक यातायात अथवा 개인 승용차를 이용합니다. व्यक्तिगत गाडी प्रयोग गर्दछ। 점심시간은 दिउँसोको खाना चाहिँ 보통 प्राय 12시부터 12 बजेदेखि 1시까지로 12 बजेदेखि 1 बजेसम्ममा 회사 कम्पनी 동료들과 함께 सहकर्मीहरू सँगसँगै 먹는 경우가 많습니다. खाने अवस्था पनि धेरै रहन्छ। 퇴근은 कामबाट फर्किने चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे गरे तापनि 일을 काम 다 सबै 끝내지 못했을 때는 नसकाउँदाखेरि चाहिँ 야근을 रातको काम 하기도 합니다. गर्ने पनि गरिन्छ। 퇴근 후에는 कामबाट फर्केपछि चाहिँ 팀워크를 टिमवर्कलाई 다지기 위해 बलियो बनाउनको लागि 상사나 सिनियर अथवा 동료들과 सहकर्मीहरूसँग 외식을 कम्पनी भोज 할 때도 있습니다. गर्ने अवस्था पनि रहन्छ, गर्ने बेला पनि रहन्छ, गर्ने समय पनि रहन्छ। ल हेरौँ, यतिको बुझेपछि अब आन्सर योसँग मिल्ने कुरा छान्नु पर्यो। 1 नम्बर, 직장인들은 कामदारहरू चाहिँ 퇴근 कामबाट फर्किने 시간이 समयमा चाहिँ 자유로운, 자유롭다 भनेको स्वतन्त्र, 개인 시간 व्यक्तिगत समय, 퇴근 자유로운 경우가 많습니다. एकदमै स्वतन्त्र भएको अवस्था धेरै रहन्छ। भनेको कामदारहरू चाहिँ कामबाट फर्किसकेपछिको समयमा एकदम स्वतन्त्र हुने अवस्था पनि धेरै रहन्छ। हो र होइन नि, तर के भनेको छ, कहिलेकाहीँ काम नसकाउँदा 퇴근은 대부분 6시 하지만 일을 다 끝내지 못했을 때 야근을 하기도 합니다. रातको काम गर्ने पनि गरिन्छ। कामबाट फर्किने बित्तिकै स्वतन्त्र हुने समय धेरै रहँदैन नि, कहिलेकाहीँ त काम नसकिने बेलामा पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो आन्सर मिल्दैन। 자유롭다 भनेको स्वतन्त्र हुनु, फ्री हुनु क्या है। 직장인들은 कामदारहरू चाहिँ 근무 시간 중에 काम गरिरहेको, 중 भनेको मध्ये पनि हो र 중 भनेको आइएनजी कन्टिन्युस फर्म पनि हो। 근무 시간 중 भन्यो भने काम गरिरहेको अवस्था, 밥 먹고 있는 중 भात खाइरहेको अवस्था ने गरिरहेको है। 근무 시간 중에 काम गरिरहेको अवस्थामा 동료들과 सहकर्मीसँग 외식을 합니다. कम्पनी भोज गरिन्छ हो र काम गरिरहेको अवस्थामा कुरा त कति गर्नु पाइँदैन। 외식 कतिखेर 퇴근 후 होइन, कामबाट फर्केपछि समय रह्यो भने होइन कहिलेकाहीँ 외식 गरिन्छ। भनेपछि 2 नम्बर पनि 안 맞아요, मिलेन। 직장인들은 कामदारहरू चाहिँ 출근할 때 काममा जाँदाखेरि 버스나 지하철을 बस अथवा अन्डरग्राउन्ड ट्रेन 타지 않습니다. चढ्दैन। 안 타요को 타지 않다 नेगेटिभ हो ल, 지 않다 नेगेटिभ हो ल, 지 않다 नेगेटिभ हो। 타지 않다 चढ्छ नि होइन। 대중교통 भनेको के हो त? सार्वजनिक यातायात के हो त? बस ट्रेन नै त हो नि होइन। चढ्छ भनेको छैन होइन, 이용합니다 भनेको छ। आफ्नो व्यक्तिगत पनि प्रयोग गर्छ, तिनीहरू पनि प्रयोग गर्छ भनेपछि मिलेन। अब 4 नम्बर नहेरे पनि आन्सर भनेर चाहिँ टक्क गोल टिक्क लगाइदिनु पर्यो इक्जाम हो भने चाहिँ, तिनवटा मिलेन भने। र पनि कन्फर्म गर्न हेरौँ। 직장인들은 कामदारहरू चाहिँ 대부분 अधिकांश 회사 कम्पनी 동료들과 सहकर्मीहरूसँग 함께 सँगै 점심을 먹습니다. दिउँसोको खाना खान्छ, मजा आयो। आफ्नो डिपार्टमेन्टहरूको सँगै पनि खाना खान्छ होइन बुस। भनेपछि 4 नम्बर 정답 맞아요, उत्तर मिल्छ 여러분। ओके, अब 읽기 अब इक्जाममा यस्तै यस्तै क्वेसन आउँछ होला र प्र्याक्टिस गर्नलाई दिएको छ होइन तरिकाहरू। अहिले अलिकति डिफ्रेन्स छ पहिलाको हेरिकन, अलिकति अलिकति। अनि वर्डहरू चाहिँ धेरै एडभान्सहरू पनि मस्त हालेको छ क्या, युज हुनेहरू पनि। त्यही भएर पहिलाको पढेकोले अहिले गर्छु भन्दा हेल्प चाहिँ धेरै हुन्छ। मिनिङ मात्रै कन्ठ गऱ्यो भने पहिलाकोले पनि धेरै नै हेल्प हुन्छ हुन चाहिँ। र पनि 방심하면 안 돼요. 방심하다 भनेको हेलचक्राइ गऱ्यो भने हुँदैन नि होइन। कुनै कुरा त एउटा सिन्सियरिटी त हुनु पऱ्यो नि मजाले। ल 듣기 सुनाइ नाउन बनाएको होइन, यो गी थुत्ताको दा काटेर गी हालेको नाउन बनाएको, सुन्नुको सुनाइ बनाएको, नेपालीमा सुनाइ। ओके सुनाइ हेरौँ ल, कति बजेको छ? 11, 11:30, 12, 12:30। ओके ल हेरौँ है त, लिसनिङ सुनौँ सुनौँ, हेरौँ भन्दा पनि सुनौँ। ट्र्याक नम्बर कति हो?
ट्र्याक नम्बर, 잠깐만요। Track number 57, 57, 57। ओके, 네।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल, इक्जाममा पनि क्वेसन पढिदिन्छ क्या है। 1에서 3번, 1देखि 3 नम्बरसम्म। 다음을 듣고 अबको आउने कुरालाई सुनेर, 들은 내용과 관계 있는 सुनेको विषयसँग सम्बन्धित 그림을 고르십시오। चित्रलाई छान्नुहोस्। अब 1번, त्यो 11 बज्यो, 11:30लाई दुई तरिकाले भन्न मिल्छ, एउटा 반, एउटा 30분। अगाडिको गर्दाखेरि ओरिजिनल कोरियनमा गर्नु पर्यो 하나 둘 셋, पछाडि मिनेट र सेकेन्ड जहिले पनि सिनो नम्बरमा, चाइनिज नम्बरमा 1, 2, 3, 4, 5मा है त। ल सुनौँ हामी त्यसो भए।
1번.
몇 시에 점심을 먹었습니까?
몇 시에 점심을 먹었습니까? कति बजे दिउँसो खाना खानुभएको थियो?
12시 반에 먹었습니다.
12시 반에 먹었습니다. 12 बजेर 30 मिनट अथवा 12:30 बजे खाएँ भनेपछि 12:30 कहाँ छ त? सिधै 4 नम्बर है। अब यसलाई साढेलाई मैले एकमा पनि भनेको थिएँ, 열두시, 열두시 12 बजेर 30분 पनि भन्न पायो। 30분, 네, 30분 पनि भन्नु, 12 बजेर 30 मिनटमा खाएँ भन्न नि पायो भने अर्को 열두시 반 भन्नु नि पायो, 열두시 반 भन्नु नि पायो है। 네, 그래서 4번 정답입니다। त्यसैले 4 नम्बर उत्तर हो। 네। अब हामी 2 नम्बर पनि हेरौँ, सुनौँ। अलि स्लो बज्छ है।
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
ल, 오늘 저녁에 뭘 합니까? आज साँझमा के गर्नुहुन्छ? 커피숍에서 친구를 만납니다. कफी सपमा साथीलाई भेट्छु भनेपछि साथीलाई भेटिरहेको कुन छ? यो त 일어나고 있습니다. 일어나요, 공부하다, 듣다, 음악을 듣다, म्युजिक सुने भनेपछि 4 नम्बर हाम्रो 정답 उत्तर। 네, 여러분 다음 점। ओके। ल, 4 नम्बर, 3 नम्बर पनि म प्ले गर्छु तपाईँको बिचमा। अब यो गीत गाएर छ, 노래하다 गरिरहेको छ, 산책하다, 샤워하다, 영화를 보다। टिभी फोदा र 영화를 보다 फरक हुन्छ है। यो 영화 보다 हेर्नु त।
3번.
오전에 뭐 했습니까?
ल, 오전에 뭐 했습니까?
공원에서
잠깐만, 오전에 뭐 했습니까? बिहान के गर्नुभयो? 오전 भनेको बिहान, 오후 भनेको दिउँसो, 12 बजे पछिको समय, 12 बजे भन्दा अघिको समय 오전। 오전에 뭐 했습니까? बिहानमा के गर्नुभयो?
산책했습니다.
공원에서 산책했습니다. पार्कमा वक गरे अथवा यसो टहले। भनेपछि उत्तर के हो त हाम्रो? 2 नम्बर होइन, 산책하다 त यो हो नि होइन, यो त 샤워하다, 영화를 보다, 노래하다। ल, 4देखि 5। 4에서 5번। 다음을 듣고 अब आउने कुरालाई सुनेर 물음에 सोधेको 알맞은 उपयुक्त 대답을 जवाफलाई 고르십시오 छान्नुहोस्। 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। अब आउने कुरालाई सुनेर सोधिएको उपयुक्त जवाफ चाहिँ छान्नुहोस्। अब यहाँ हेरौँ 1 नम्बर। 매일 출근합니다। हरेक दिन, 매일 भनेको हरेक दिन, हरेक दिन काममा जान्छु। उसले के सोधेको छ? कहिले कहिले जानुहुन्छ? 언제 출근합니다 भन्यो भने सधैँ गर्छु होइन। 버스로 출근합니다। बसद्वारा काममा जान्छु। केद्वारा जानुहुन्छ भन्यो भने भन्नु पर्यो। 아침 8시에 출근합니다। कति बजे 출근 गर्नुहुन्छ, काममा जानुहुन्छ? बिहानको 8 बजे काममा जान्छु। 칼로 씨하고 같이 출근합니다। कोसँग जानुहुन्छ? 누구하고 같이 갑니까 भन्यो भने 칼로 씨, 칼로 씨 सँगसँगै काममा जान्छु। यसरी बुझ्नुपर्ने हुन्छ। ल, त्यही भएर क्वेसन थुत्कीको गर्दाखेरि पहिला क्वेसन पढ्नु अगाडि यस्तो अप्सन छान्नु छ भने पहिला पढिसक्नुपर्छ, यसको मिनिङ बुझिसक्नुपर्छ। यसले क्वेसन यसरी गर्छ, म यसरी यसरी उत्तर दिनुपर्छ। अनि नेपालीमा जसरी तपाईँले सोध्नुहुन्छ, जसरी उत्तर दिन्छ, कोरियाको पनि एउटै तरिका हो। बस नेपालीमा सोचेको कुरा कोरियनमा मिनिङ आउँछ भने टक्क राख्दाखेरि सबै मिल्छ क्या खासमा है। अलिक बढी बोले क्या हो। ल लिसनिङ सुनौँ पहिला।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
ल 몇 시에 출근합니까? कति बजे काममा जानुहुन्छ? अब बजे भनेर सोधेको भएर सिधै बजे हेरे भइहाल्यो नि। बजे कहाँ छ? 8 बजे भनेको छ। आछिम 여덟 시에 출근합니다। बिहानको 8 बजे काममा जान्छु। अब 5को चाहिँ तपाईँहरूले नै पहिला चरचर पढिसक्नु पर्यो, मिनिङ बुझिसक्नु पर्यो, अनि अब उसले के सोध्छ दिनुपर्ने हुन्छ। 잠깐만। ओके,
1.
उसले आन्सर पनि पढ्छ ल।
매일 출근합니다.
हरेक दिन काममा जान्छु।
2. 버스로 출근합니다.
बसद्वारा काममा जान्छु।
3. 아침 8시에 출근합니다.
बिहान 8 बजे काममा जान्छु।
4. 칼로 씨하고 같이 출근합니다.
खाल्लोजी सँगसँगै काममा जान्छु। 3 number answer.
5번.
Okay, 5 number.
어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니까? कहाँ साँझको खाना खानुहुन्छ अथवा खानुहुन्छ वर्तमानमा सोधेको छ। अब कहाँ खानुहुन्छ त? अब आन्सर उसले भन्छ, तपाईँले पत्ता लगाउनु पर्यो।
1. 7시에 먹습니다.
7 बजे खान्छु।
2. 비빔밥을 먹습니다.
Mix rice खान्छु। यो मिक्स राइस भन्छ खासमा यो फिबिमफापमा नि, फिबिमफापमा के हुन्छ भने तरकारीहरू, विभिन्न तरकारी, काँचो तरकारी, याचेहरू, गाजर, मुला, काँक्रो, सागहरू सब हाले हुन्छ।
3.
अनि भात हाले हुन्छ एक कचौरा, अनि त्यसपछि अन्डा होइन, अम्लेट पुरा नपाएको अम्लेट हाल्छ। अनि त्यहाँबाट मसला हुन्छ कि यिनीहरूको पिरो निलो भएको मसला हाल्छ। अनि त्यसपछि सबै मिसाउँछ क्या, मिक्स गर्छ क्या त्यो, अनि खान्छ। एकदम मिठो हुन्छ, नेपालीको स्वादसँग मिल्छ। सुरुमा त मलाई अति मन परायो, अरू खाना मन नपर्दा, अरू खाना मन पर्न थाले फिबिमफाप चाहिँ खासै खाइनँ। ओके, एकदम भेजहरू बढ्यो, सागपातहरू। ओके ल, ने मिक्स राइस।
기숙사에서 먹습니다.
ल होस्टेलमा खान्छु।
4. 반장님하고 먹습니다.
लिडरसँग खा, फान्जाङनिम भनेको लिडर, ल क्याप्टेन, लिडरसँग खान्छु रे। भनेपछि के हो त उत्तर? 어디에서 점심을 저녁을 먹습니다। कहाँ चाहिँ खानुहुन्छ भन्दाखेरि खिसुक्साएस 먹습니다। होस्टेलमै खाना खान्छु। कति बजे खानुहुन्छ भने भए 7 बजे खान्छु। के खानुहुन्छ भने भए बिबिम्बाप खान्छु। कोसँग खानुहुन्छ भने भए फान्जाङनिमसँग खान्छु। तर कहाँ खानुहुन्छ भनेकोले चाहिँ खिसुक्सा स्थान आएको भएर खिसुक्सा स्थान हो नि त यहाँ होइन, स्थान भन्नुपर्ने हुन्छ 여러분। ओके 여러분, अब के छ त तल हेरौँ ल, तल हेरौँ। मेरो च्यानल लाइक र सब्सक्राइब अनि कमेन्ट गर्नुहोस् ल, यो भयो भने अझै राम्रो हुने थियो भनेर। अनि साथीहरूलाई सेयर पनि गर्नुहोस् है, सपोर्ट गर्नुहोस् के। यदि मेरो यो भिडियो रेगुलर रूपमा हेर्नु आक्सिङ हुन्छ भने सपोर्ट गर्नुहोस् के साथीहरूलाई रेकमेन्ड गरेर है। ल भनेपछि हाम्रो यो च्याप्टर यही सक्यो 여러분। 네 여러분 너무너무 감사합니다। तपाईँलाई धेरै धन्यवाद छ मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि। 정말 감사합니다 여러분। 네, त्यसो भए म अब तपाईँको बिदा हुन चाहन्छु र च्याप्टर 7 भेट्छु तपाईँहरू सबैजनालाई। 안녕히 계세요 여러분। 또 만나요।